बधाई छ हामी सबै नेपाली क्रिकेट फ्यानलाई। क्यानले नेपाल प्रिमियर लिगको पहिलो संस्करणबाट करोडौँ रुपियाँ आम्दानी गर्न सफल रहेको छ। नेपाल प्रिमियर लिगको पहिलो संस्करणलाई क्यानले एउटा ब्रान्ड बनाउनको लागि जुन हिसाबले खर्च गरेको थियो, त्यहाँबाट पनि नेपाललाई त्यो खर्च कटाएर पनि करोडौँ फाइदा भएको छ। नेपाल प्रिमियर लिगमा पहिलो संस्करणले एउटा ह्युज रेसियोमा इन्कम गर्न सफल रहेको छ। र क्यानभित्रै ती पदाधिकारीहरू जो थिए, जो नेपाल प्रिमियर लिगको दोस्रो संस्करण नहोस् भनेर लागि परेका थिए, खालि खर्च र आम्दानी कति भयो हामीलाई थाहा भएन भनेर नेपाल प्रिमियर लिग दोस्रो संस्करणलाई रोक्ने प्रयास गरिरहेका थिए। पहिलो संस्करणको ह्युज सक्सेसबाट उनीहरू जलिरहेका थिए र उनीहरूको पनि यति बेला खर्च र विवरण जुन आएको छ, आम्दानी जुन आएको छ, त्यसले मुख बन्द गर्न सफल रहेको छ। क्यानले नेपाल प्रिमियर लिगको पहिलो संस्करणलाई एउटा ब्रान्ड बनाउनको लागि, विश्वको ध्यान खिच्नको लागि जुन हिसाबले इन्कम गरेको थियो, त्यही हिसाबले खर्च पनि गरेको थियो। हामीले हेर्ने हो भने टियु मैदान निर्माणको लागि जुन हिसाबले स्वरूप परिवर्तन भएको थियो, एउटा वर्ल्ड क्लास स्टेडियम टियु मैदान देखिएको थियो नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा। जुन हिसाबले स्टार स्पोर्ट्ससँग सहकार्य गरेको थियो क्यानले पैसा तिरेर एउटा ब्रान्ड बनाउन, त्यो सबै कुराहरूको खर्चलाई हटाउँदा पनि क्यानले यति बेला निकै राम्रो आम्दानी गर्न सफल रहेको छ र टिमहरूलाई पनि एकदमै राम्रो फाइदा क्यानले यति बेला प्रफिट सेयरिङबाट दिएको छ। एकदमै धेरै खुसी पनि लागेको छ र नेपाल प्रिमियर लिग दोस्रो संस्करणमा पहिलो संस्करणको भन्दा 8 गुणा 10 गुणा बढी प्रफिट गर्ने लगभग तय देखिएको छ। आउनुहोस्, स्टेप बाई स्टेप इन्कम र एक्सपेन्डिचर कति भयो खर्च, त्यो विषयमा चर्चा गरौँ। क्यानले नेपाल प्रिमियर लिगको पहिलो संस्करणबाट कुल आम्दानी गरेको छ 27,69,64,818। यसै गरी टोटल खर्च क्यानले गरेको छ 20,15,73,559 रुपियाँ। र जुन टोटल इन्कम रहेको छ, यसमा टिमदेखि लिएर टिकट सेल, डिजिटल राइटदेखि लिएर स्पोन्सरहरूदेखि लिएर सम्पूर्ण गरेर टोटल इन्कम क्यानले गरेको हो। यसै गरी टोटल खर्च हामीले हेर्ने हो भने जुन स्टार स्पोर्ट्ससँगको सहकार्य, क्लारालाई नेपाल ल्याउन गरेको क्यानले खर्च, यसै गरी टियु मैदान जुन हिसाबले स्वरूपै परिवर्तन भयो, सम्पूर्ण खर्च 20,15,73,559 र टोटल इन्कम 7,53,91,259 रुपियाँ क्यानले गरेको छ। त्यसको 50% रेभेन्यू टिमहरूलाई जुन दिने एउटा क्यानले निर्णय गरेको थियो, त्यो रेभेन्यू चाहिँ जम्मा 4,37,40,470 आठवटा टिमले पाएका छन्। लगभग 55 लाख रुपियाँ भन्दा बढी यति बेला टिमहरूले, आठवटा टिमहरूले पाएका छन्। यो पनि एकदमै राम्रो पहिलो संस्करणबाटै टिमहरूले पाएका छन् र टिमहरूलाई पनि यसले गर्दाखेरि चाहिँ जुन खर्च गरेका थिए, टिमहरूले करोडौँमा खर्च गरेका थिए, त्यसमा केही सामान्य भए पनि उनीहरूलाई सहयोग चाहिँ पुगेको छ। यसै गरी प्रदेशहरूलाई प्रफिट सेयरिङ गरेको छ 70 लाख र टोटल इन्कम क्यानले जुन टोटल इन्कम गरेको छ राउन्ड फिगरमा 2 करोड 46 लाख प्लस गरेको छ। 2,46,50,789 रुपियाँ क्यानले नेपाल प्रिमियर लिगको पहिलो संस्करणबाट आम्दानी गरेको छ। हामी सबै नेपाली क्रिकेट फ्यानहरूलाई बधाई छ। जुन हिसाबको एउटा ब्रान्ड बनाउनको लागि क्यानले जति आम्दानी गर्यो, त्यति नै खर्च पनि गरेको थियो र जुन हिसाबको ध्यान खिचेको थियो नेपाल प्रिमियर लिगले, हालै आइसिसीको जुन एनुअल मिटिङ भएको थियो, त्यहाँ पनि नेपाल प्रिमियर लिगको चर्चा भएको थियो र नेपाल प्रिमियर लिग खेल्न आउनका लागि दोस्रो संस्करणमा अझ ठुला प्लेयर्सहरू आउने पक्का छ। ध्यान खिचेको छ, वर्ल्डको ध्यान खिच्न सफल रहेको छ। भनौँ पारस खड्काले जुन एउटा मेहनत गरेका थिए नेपाल प्रिमियर लिग पहिलो संस्करणमा 20 घन्टा 22 घन्टा काम गरेर, त्यसको फाइनल रिजल्ट आएको छ। Cricket Association of Nepal CAN Nepal Premier लिगलाई लगभग 2 करोड 50 लाख रुपियाँ पहिलो संस्करणबाटै प्रफिट मात्र भएको छैन, ती सबै जो थिए विरोधीहरू उनीहरूको मुख पनि चुपचाप भएको छ। बधाई छ हामी सबै नेपाली क्रिकेट फ्यानहरूलाई। यति धेरै खर्च गरेर पनि क्यान प्रफिटमा पुग्न सफल रहेको छ। अब यसको 4 गुणा 10 गुणा डबल चाहिँ दोस्रो संस्करणमा हुने देखिएको छ। नेपाल प्रिमियर लिग पहिला नै एउटा ब्रान्ड बनेको छ। तपाईँहरूलाई के लाग्छ, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण कतिको एउटा ह्युज हुन्छ र पहिलो संस्करणको आम्दानीबाट कतिको खुसी हुनुहुन्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र जुन पारस खड्काको मेहनत छ त्यसको लागि यस भिडियोलाई एक लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।